नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो लर्निङ च्यानलमा। आज म कक्षा 10 को अर्थशास्त्रको नयाँ पाठ्यक्रम 2083 मा तयार पारिएको एकाइ 3 को पाठ 2 अन्तर्राष्ट्रिय व्यापार इन्टरनेसनल ट्रेड पाठको सम्पूर्ण अभ्यासको उत्तर लिएर यो भिडियोमा उपस्थित भएको छु। अन्तिमसम्म साथ दिनुहोला। अब यहाँ अभ्यासको एक नम्बर भन्दैछ, तलका प्रश्नको अति छोटो उत्तर दिनुहोस्। कमा भन्दैछ, अन्तर्राष्ट्रिय व्यापार भनेको के हो? एक आपसमा लाभ प्राप्त गर्ने उद्देश्यले विभिन्न राष्ट्रबीच हुने वस्तुको आयात तथा निर्यातलाई अन्तर्राष्ट्रिय व्यापार भनिन्छ। त्यसपछि ख नम्बरमा छ, अन्तर्राष्ट्रिय व्यापारको कुनै दुईवटा महत्त्वहरू लेख्नुहोस्। अन्तर्राष्ट्रिय व्यापारका महत्त्वहरू निम्नलिखित छन्। पहिलो भनेको मानव स्रोतको परिचालन, अर्को भनेको बजारको विस्तार। त्यसपछि ग नम्बरमा छ, स्वतन्त्र व्यापार नीति भन्नाले के बुझिन्छ? सरकारले कुनै किसिमको नियन्त्रण र बन्देज नगरी वस्तु तथा सेवाहरूको स्वतन्त्र आयात निर्यात गर्न दिने नीति नै स्वतन्त्र व्यापार नीति हो। त्यसपछि घ, संरक्षण व्यापार नीतिको अर्थ बताउनुहोस्। अन्तर्राष्ट्रिय व्यापारमा वस्तुको आयातमा विभिन्न प्रकारका प्रतिबन्ध, अङ्कुश वा अवरोध खडा गरेर स्वदेशी उद्योगलाई प्रोत्साहन गर्ने नीतिलाई संरक्षण व्यापार नीति भनिन्छ। त्यसपछि अङ्ग, स्वतन्त्र व्यापार नीतिबाट उपभोक्ताले प्राप्त गर्ने कुनै दुईवटा फाइदा लेख्नुहोस्। स्वतन्त्र व्यापार नीतिबाट उपभोक्ताले प्राप्त गर्ने दुई फाइदाहरू, पहिलो भनेको उत्पादनमा वृद्धि, अर्को भनेको उपभोक्तालाई फाइदा। त्यसपछि 6 नम्बर, नेपालले निर्यात गर्ने कुनै चारवटा वस्तुको सूची बनाउनुहोस्। नेपालले निर्यात गर्ने मुख्य वस्तुहरू निम्नलिखित छन्। जस्तै पहिलो भनेको तयारी पोसाकहरू निर्यात गर्छ। त्यसपछि अर्को भनेको गलेछा, त्यसपछि अर्को भनेको अलैँची, त्यसपछि चिया, यो जडीबुटीहरूको यो इलाममा पाइन्छ। त्यसपछि 2 नम्बरमा छ, तलको प्रश्नको छोटो उत्तर दिनुहोस्। कमा छ, अन्तर्राष्ट्रिय व्यापारको महत्त्व उल्लेख गर्नुहोस्। अन्तर्राष्ट्रिय व्यापारको महत्त्वहरूलाई बुँदागत रूपमा निम्न प्रकार उल्लेख गर्न सकिन्छ। जस्तै यहाँ पहिलो भनेको बजारको विस्तार। बजारको विस्तार भनेको आफ्नो देशमा उत्पादित वस्तु संसारका विभिन्न देशहरूमा उपलब्ध गराउन सक्नु हो। देशमा उत्पादित वस्तु कम मूल्यमा तथा उच्च गुणस्तरीय स्तरका छन् भन्ने अन्तर्राष्ट्रिय व्यापारका माध्यमबाट विश्वमा जुनसुकै देशमा निर्यात गर्न सकिन्छ। त्यसपछि 8 नम्बर, रोजगारीको अवसरमा वृद्धि। अन्तर्राष्ट्रिय व्यापारले गर्दा हरेक देशलाई निर्यातमूलक वस्तु तथा सेवाहरू उत्पादन गर्ने धेरै उद्योगहरू स्थापना गर्ने प्रेरणा मिल्दछ, जसले गर्दा सरकारी तथा निजी क्षेत्रको प्रयासबाट उद्योगहरू स्थापना र सञ्चालन हुन्छ। यसबाट रोजगारीको अवसरमा वृद्धि हुन जान्छ। त्यसो अर्को भनेको विज्ञान तथा प्रविधिको विस्तार। अन्तर्राष्ट्रिय व्यापार मार्फत एक देशबाट अर्को देशमा विज्ञान र प्रविधिको विस्तार हुन्छ। यसले गर्दा यसले वस्तु उत्पादन तथा वितरण सहज भई आयात तथा निर्यातमा पनि सहयोग गर्दछ। त्यसपछि अर्को भनेको सरकारी आयमा वृद्धि। अन्तर्राष्ट्रिय व्यापारको माध्यमबाट देशभित्र औद्योगिक वातावरण सिर्जना हुन गई औद्योगिक उत्पादनमा वृद्धि हुन जान्छ। सरकारले वस्तु तथा सेवा र आम्दानीमा कर लगाएर सरकारी आम्दानीमा वृद्धि गर्दछ। त्यसको भनेको वैदेशिक मुलुकहरूसँग राम्रो सम्बन्ध। अन्तर्राष्ट्रिय व्यापारले देशहरूबीचको सम्बन्ध सुमधुर गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। यसले सांस्कृतिक क्षेत्रको विकासमा पनि सहयोग गर्दछ। त्यसपछि अब अर्को रहेको छ ख नम्बर। अब खमा के भन्दैछ, स्वतन्त्र व्यापार नीतिका कुनै पाँचवटा फाइदाहरू लेख्नुहोस्। स्वतन्त्र व्यापार नीतिका फाइदाहरू निम्नलिखित छन्। जस्तो उत्पादनमा वृद्धि। स्वतन्त्र व्यापार प्रणालीमा कुनै एक देशमा उत्पादन भएका वस्तु तथा सेवा अर्को देशमा सजिलै निर्यात गर्न सकिन्छ, जसले गर्दा उत्पादनकर्ताहरूले आन्तरिक आवश्यकता पूरा गर्न मात्र उत्पादन नगरी विदेशी मुद्रा आर्जन गर्ने उद्देश्यले पनि उत्पादन गर्ने भएकाले उत्पादनमा वृद्धि हुन जान्छ। त्यसो अर्को भनेको बजारको विस्तार। स्वतन्त्र व्यापारले कुनै पनि देशको वस्तुहरूको बजारको आकारलाई विस्तार गर्दछ। नेपाल जस्तो अल्पविकसित राष्ट्रहरूले आफ्नो वस्तुहरू विभिन्न देश बजारहरूमा बिक्री गर्ने अवसर प्राप्त गर्दछ। फलस्वरूप बजार विस्तार हुन जान्छ। त्यो सस्तो मूल्य। स्वतन्त्र व्यापारबाट उपभोक्ताहरूले सस्तो मूल्यमा वस्तुहरू उपभोग गर्न पाउँदछ। कुनै पनि देशले त्यस्ता वस्तुहरू उत्पादनमा विशिष्टीकरण गर्दछ जुन वस्तुहरू कम लागतमा उत्पादन गर्न सक्दछ। फलस्वरूप उत्पादित वस्तुको मूल्य पनि कम हुन जान्छ। त्यसपछि 4 नम्बर, प्रविधिमा सुधार। स्वतन्त्र व्यापारले कुनै पनि राष्ट्रलाई विश्वभर प्रयोगमा आएका आधुनिक प्रविधिहरू स्वदेशमा भित्र्याउने अवसर प्रदान गर्दछ। सूचनाको स्वतन्त्र रूपमा आदान प्रदानले गर्दा उत्पादन परिमाण र गुणस्तरमा सुधार आई उत्पादक र उपभोक्ता दुवैलाई फाइदा पुग्न जान्छ। त्यसपछि पाँच, अन्तर्राष्ट्रिय उपभोक्तालाई फाइदा। स्वतन्त्र व्यापारले अन्तर्राष्ट्रिय बजारमा उपभोक्ताहरूलाई न्यूनतम लागतमा उच्च गुणस्तरीययुक्त वस्तु तथा सेवाहरूको विनिमय गर्न मद्दत गर्दछ। त्यसो गर्नु स्वतन्त्र व्यापार र संरक्षण व्यापार नीतिबीचका भिन्नता छुट्याउनुहोस्। स्वतन्त्र व्यापार र संरक्षण व्यापार नीतिबीचका भिन्नताहरू यस प्रकार रहेका छन्। एउटा स्वतन्त्र व्यापार। स्वतन्त्र व्यापार नीति भन्नाले वस्तु तथा सेवाको आयात निर्यात कुनै अवरोध बिना स्वतन्त्र रूपमा सञ्चालित हुन्छ। संरक्षण बजार कुनै देशले आन्तरिक उत्पादन वा उपभोक्तालाई संरक्षण दिने उद्देश्यले आयात वा निर्यातमा नियन्त्रण गर्दछ भने त्यस्तो व्यापारलाई संरक्षण व्यापार नीति भनिन्छ। त्यसपछि अर्को भनेको फेरि स्वतन्त्र बजारको, यस अन्तर्गत सरकारी हस्तक्षेप हुँदैन। अब यो संरक्षण व्यापारबीच यस अन्तर्गत सरकारी हस्तक्षेप बढी हुन्छ। त्यसपछि फेरि स्वतन्त्र भनेको अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा वृद्धि हुन्छ, यसले घरेलु उद्योगहरूमा प्रतिस्पर्धाबाट जोगाइन्छ। त्यसपछि अर्को भनेको यस नीति अन्तर्गत कमजोर उद्योगहरू प्रभावित हुन सक्दछ। यस नीतिले घरेलु उद्योगको विकासमा सहयोग गर्दछ। त्यसपछि अर्को पाँचौँ भनेको यस अन्तर्गत सस्तो मूल्यमा गुणस्तरीय वस्तु प्राप्त गर्ने सम्भावना हुन्छ। यस अन्तर्गत कम गुणस्तरीय वस्तु महँगो मूल्यमा प्राप्त हुने सम्भावना रहन्छ। त्यसपछि अब 3 नम्बर के भन्छ, तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस्। कम स्वतन्त्र व्यापार नीतिका फाइदा र बेफाइदाहरू प्रस्तुत गरी वर्णन गर्नुहोस्। स्वतन्त्र व्यापार नीतिका फाइदाहरू, यो उत्पादनमा वृद्धि। अब यहाँ उत्पादन वृद्धि, स्वतन्त्र व्यापार प्रणालीमा कुनै एक देशमा उत्पादन भएका वस्तु तथा सेवा अर्को देशमा सजिलै निर्यात गर्न सकिन्छ, जसले गर्दा उत्पादनकर्ताहरूले आन्तरिक आवश्यकता पुरा गर्न मात्र उत्पादन नगरी विदेशी मुद्रा आर्जन गर्ने उद्देश्यले पनि उत्पादन गर्ने भएकाले उत्पादनमा वृद्धि हुन जान्छ। त्यसपछि अर्को बजार विस्तार। स्वतन्त्र व्यापारले कुनै पनि देशको वस्तुहरूको बजारको आकारलाई विस्तार गर्दछ। नेपाल जस्तो अल्पविकसित राष्ट्रहरूले आफ्ना वस्तुहरू विभिन्न देश बजारहरूमा बिक्री गर्ने अवसर प्राप्त गर्दछ। फलस्वरूप बजार विस्तार हुन जान्छ। त्यो सस्तो मूल्य। स्वतन्त्र व्यापारबाट उपभोक्ताहरूले सस्तो मूल्यमा वस्तुहरू उपभोग गर्न पाउँदछ। कुनै पनि देशले त्यस्ता वस्तुहरू उत्पादनमा विशिष्टीकरण गर्दछ जुन वस्तुहरू कम लागतमा उत्पादन गर्न सक्दछ। फलस्वरूप उत्पादित वस्तुको मूल्य पनि कम हुन जान्छ। अर्को भनेको प्रविधिमा सुधार। स्वतन्त्र व्यापारले कुनै पनि राष्ट्रलाई विश्वभर प्रयोगमा आएका आधुनिक प्रविधिहरू स्वरूप भित्र्याउने अवसर प्रदान गर्दछ। सूचनाको स्वतन्त्र रूपमा आदान प्रदानले गर्दा उत्पादन परिमाण र गुणस्तरमा सुधार आई उत्पादक र उपभोक्ता दुवैलाई फाइदा पुग्न जान्छ। अन्तर्राष्ट्रिय उपभोक्तालाई फाइदा। स्वतन्त्र व्यापारले अन्तर्राष्ट्रिय बजारका उपभोक्ताहरूलाई न्यूनतम लागतमा उच्च गुणस्तरयुक्त वस्तु तथा सेवाहरूको विनिमय गर्न मद्दत गर्दछ। अब त्यसपछि स्वतन्त्र व्यापार नीतिका फाइदाहरू। अब यहाँहरू धेरै समय पढ्दै गयो भने भिडियो धेरै लामो हुन्छ, त्यसले म पढ्दिनँ, तपाईँहरूलाई हेर्न मात्रै चाहन्छु। यहाँ हेर्नु सबै, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्दै राख्नु होला। त्यसपछि ख नम्बर, खमा के भन्छ, संरक्षण व्यापार नीतिको परिचय दिए यसबाट नेपालले लिन सक्ने कुनै पाँचवटा लाभहरू, लाभ भनेको त्यही फाइदाहरूको बारेमा भन्नुहोस्। जस्तै पहिलो फाइदा भनेको यो शिशु अवस्थामा रहेको उद्योगको संरक्षण, त्यसपछि रोजगारीमा वृद्धि, सबैको बारेमा यहाँ व्याख्या गरेको छ। त्यसपछि प्राकृतिक स्रोतहरूको उपयोग, त्यसपछि सरकारी आयमा वृद्धि। त्यसपछि अब अर्को रहेको छ व्यापार विभेदको अन्त्य, त्यसपछि परियोजना कार्य रहेको छ। परियोजना कार्यमा चाहिँ नेपालको व्यापार घाटा कम गर्ने उपायहरू समेटेर स्थानीय पत्रिकाका लागि एक सम्पादकीय तयार पार्नुहोस्। यो तपाईँहरू आफै गर्न सक्नुहुन्छ। ल साथीहरू, आजको भिडियो यतिकै राखेको। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने साथीहरूलाई सेयर गर्न, च्यानललाई सब्सक्राइब गर्न, एउटा सानो कमेन्ट गर्न नबिर्सनु होला। धन्यवाद।